कहिले जुङ्गा यता आउँछ कहिले उता आउँछ है, खाँडा खोडा जुङ्गा आउँछ। भिटामिन डीको हामी टेब्लेट पनि होइन, सप्लिमेन्ट औषधिहरू। यस्तो पर्खाल कटेर जानुपर्छ। आया आया, यस्तो छ हौ मरुभूमि। सिट होइन स्लिप है। हेलो दर्शन, नमस्ते, लासो फ्याफुला है सबैजनालाई आजको मेरो नयाँ भ्लगमा। आज चाहिँ म यस्तै हो, सधैँ चाहिँ यसो छुट्टीको दिन खुट्टा तन्काउँदै हिँड्दैछु है। यो चाहिँ हाम्रो फर्बनियाकै जङ्गल हो। यहाँ चाहिँ यस्तो छ कि यो जङ्गलहरू चाहिँ उम्रेर आएको झार होइन है, आफूले सबै रोपेको जङ्गल हो यो है कुवेतको। यहाँ हेर यस्तै छ, पानी पटाउने यो सबैको छ। यहाँबाट पानी फुरफुर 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 अटोमेटिक बिहान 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 पानी आइदिन्छ, वहाँबाट छोडिदिन्छ पानी मेन ठाउँबाट। उता चरालाई पानी खुवाउने ठाउँ छ राखिदिएको, यसो मान्छेहरूले चाहिँ पानी पिउस् भनेर चराको लागि राखिदिएछ है। म चाहिँ अब यसो पार्कतिर लक्खर लक्खर, पार्क त भन्नु मिल्दैन यसलाई, अब के भन्ने, गार्डनै हो है। बाटोको हाइवेको छेउमा गार्डन हो। यता चाहिँ नि मान्छेहरू बस्ने बिल्डिङहरू हो सबै। यो चाहिँ फेरि कोरोनाको बेलामा लगाइदिएको है बाउन्ड्री घेरा, यस्तो तार छ यो। आमामामा, यो तारले ल हेर्नु, कोरोनाको बेलामा यहाँभन्दा यता जान नपाइने, भित्र भित्र जान पाइँदैन भनेर चाहिँ नि रोकिदिएको। त्यो बेला फेरि यहाँ कुवेतमा यस्तो गरेको थियो कि आफ्नो एरिया एरिया छुट्याइदिएको थियो, त्यो एरियाभन्दा उता जानु नपाउने, जाने पऱ्यो भने पनि पास बनाउनु पर्ने है। यस्तो थियो नि त हौ हालत कुवेतमा कोरोनाको टाइममा। के गर्नु, यस्तै हो। 7-8 बजेतिर यसो घाम चाहिँ यस्तो हुन्छ भनेर मैले सोचेको थिएन, घाम छैन होला भनेर यसो हिँडेको, यस्तो चर्को घाम छ, नसक्ने बाहिर हिँड्नलाई है, गाह्रो छ है, गाह्रो छ, धेरै तातो घाम छ। अब तातो घाममा के खोजी हिँडेको त घर नगएर भन्छ होला है, पसिना पसिना आएछ। यो तातो घाममा चाहिँ हिँड्नुपर्छ क्या, किनभने अब हाम्रो काम नै एसीमा भित्र भित्रै हुन्छ होइन। मलाई भिटामिन डीको कमी भयो जस्तो लाग्यो, त्यही भएर यसो भिटामिन डी लिँदैछु तातो घामको है, अलिकति फ्रेस भइरहेछ। धेरै चाहिँ लिनुहुन्न फेरि डेन्जर छ है, चिसो तातो चिसो तातो शरीरलाई फेरि सक्दैन। म चाहिँ धेरै नहिँडु है, धेरै नहिँडु, धेरै नहिँडु। 2-3 राउन्डलाई यस्तो लगाएँ मैले, आधी घन्टा जस्तो हिँडेँ, यहाँबाट पर पारिपट्टि पुगेँ है। धेरै हिँडेर फेरि ओभर हिट होला, फेरि body sit in the bed होला, फेरि सिट होइन स्लिप है। के भन्नु, जुङ्गा पनि पाल्दैछु, कस्तो छ हौ, कहिले जुङ्गा यता आउँछ कहिले उता आउँछ है, खाँडा खोडा जुङ्गा आउँछ, त्यही भएर राख्दिनँ। हेर्नु राखिदिउँ भनेको यसो हल्का, त्यही भएर राखेको छु। के हो, पूर्व पश्चिम उत्तर दक्षिण तल माथि चारैतिर फैलिएर आउँछ फेरि आफ्नो जुङ्गा त, त्यही भएर मलाई जुङ्गाले राम्रो पनि लाग्दैन है, कस्तो हुन्छ त्यो पनि पाले हेरौँ यसपालि है, फ्रीमै त हो। घाम चाहिँ बबालै हो बा, अहिले बाहिर हिँड्नु सक्दैन, ढल्छ। हिँड्ने भनेको बिहानको घाम चाहिँ मर्निङमा 6 बजे सिधाइसक्नु पर्ने रहेछ, नत्र सक्दैन। उठ्न त म उठेको थिएँ 6 बजीतिर, यसो हेरेँ अहिले घाम चर्को छैन होला भनेर है, यस्तो भइसकेछ आमामामा, घाम त वात्तै बढेर आएछ नि त हौ, तातो त कुवेतमा त वात्तै तातो बढेर यस्तो गर्मी सक्छ त, गाह्रो छ आफूलाई। अलिकति अब यसो अलिकति नहिँड्ने के अरे ड्युटी फेरि त्यस्तै हुन्छ, धेरै हिँड्न पाइँदैन, खङ्राङ्ग खुङ्रुङ्ग होइन।
कोठाभित्रको भित्र ड्युटी, मलभित्रको भित्रकै ड्युटी है। एसीले गर्दा पनि जिउ चाहिँ भद्दे बोइलर झमझम झमझम जिउ यस्तो थाक्ने गल्ने। यो चाहिँ हाम्रो अनि जिउ हातखुट्टा होइन जोड्नेहरू अनि शरीरलाई शक्ति नै अब नभएको क्या, अल्छी लाग्ने, बल नआउने, इनर्जी नआउने, यो चाहिँ घामै नपाएर हो रहेछ क्या। अहिले हेर त, घाम तापेपछि चाहिँ इनर्जी पनि अलिक भयो है। त्यसकारण हप्तामा एकचोटि चाहिँ घाम तापेर हिँड्नैपर्छ, छुट्टीको दिन चाहिँ घाम तापेर हिँड्नैपर्छ। यस्तो भएन बिहा भने त ड्युटीबाट आएर पनि हिँड्छ है, तर पनि अब टाइम नहुँदाखेरि छुट्टीको दिन त टाइम त भइहाल्छ, किन कोठामा बस्ने है। त्यही भएर तपाईँहरू पनि याद गर्नुहोस्, यदि कुवेतमा त्यस्तै काम गर्नुहुन्छ भने अलिकति त्यस्तो फिल भएको छ भने तातो घाममा, फेरि यस्तो डाइरेक्ट तातो घाममा नहिँड्नु है, रुखको जरामा हिँडेको छु। डाइरेक्ट तातो घाममा हिँड्नु चाहिँ बिहानको 5 बजे 6 बजेको घाम चाहिँ अहिलेको अवस्थामा चाहिँ ठिक छ। यो मे जुनमा, मे जुन जुलाई यस्तो तातो घाम हुन्छ, त्यसपछि चाहिँ फेरि त्यस्तै हो, नर्मलै हुँदै जान्छ। चिसोमा त घामको त पनि त्यस्तै हो। अनि अब यसको लक्षण चाहिँ मलाई भिटामिन डीको कमी भन्ने कुरा चाहिँ मलाई चिकित्सकबाट थाहा भएको है। अनि यो भएको कारणले चाहिँ म पनि तातो घाममा यसो हिँडेको। भिटामिन डीको हामी टेब्लेट पनि होइन, सप्लिमेन्ट औषधिहरू पनि खान सक्छौँ, तर त्यो चाहिँ जरुरी छैन क्या हाम्रो बडीलाई अहिले है। हिँड्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ, उफ्रिन सक्छौँ होइन। त्यही हो, जो ओछ्यानमा बस्छन्, जसलाई अब भनौँ न बुढाबुढीहरू है, सिकिस्त, उहाँहरूको लागि भिटामिन डी टेब्लेट औषधि अब सप्लिमेन्टहरू खानु स्वाभाविकै हो। त हामी त गर्न सक्छौँ नि यार होइन, कुद्न सक्छौँ, हिँड्न सक्छौँ होइन, अनि किन खाने है। त्यस्तोहरू धेरै खानु पनि हुन्न है, औषधिहरू पनि टेब्लेटहरू, किडनी खराब भइदियो भने। त्यसै त यहाँनिर सबै फ्रिजन चिजहरू खानुपर्छ, फ्रिजभित्र राखेको है सबै के भन्छ अर्ग्यानिक त खान नसोचे पनि हुन्छ है। अनि त्यो भएको कारणले गर्दा पनि मैले चाहिँ त्यति धेरै औषधिहरू मेडिसिनलाई भन्दा पनि आफूलाई खाने चिजहरूको कमी के कारणले हो त्यो बुझेर खाने चाहिँ बरु ब्यालेन्स मिलाउँछु है। नेचुरल बडी बनाउनु चाहिँ राम्रो हो क्या, त्यो सोच्नु पर्यो। त्यही भएर अब यस्तो बेला कमजोरी हुँदा चाहिँ अब दुध खाने होइन, अन्डाहरू खाने, यही हो भिटामिन डीको लागि चाहिँ। अनि माछा केरा भन्छन् है, अब त्यही हो, अरू त के हुनु है। त्यही भएर यसो तातो घामको चाहिँ नि मजा लिँदै हिँडेको, डाइरेक्ट तातो घाममा त हिँड्नु सक्दैन, यस्तै हो भित्र है, जङ्गल जङ्गलमा हिँड्दैछु। अब झुकेका नै साला भन्ने जस्तो पुष्पा बन्नु खोजेको, दारी जुङ्गा पालेर, तर के गर्नु, तै छोर मै छोर भएर आइदिन्छ र पो त। तामाङको छोरोलाई जुङ्गाले के साथै दिँदैन। कोठामा पनि पुग्न गाह्रो हुनुभयो यस्तो तातो घाम, हट बाफ्रे, यस्तो तातो छ, कोठासम्म जानलाई पनि गाह्रो हुने भयो त। लु है साथी हो, अब रुमतिर जानु पर्यो, धेरै नहिँड्नु घाममा। यस्तो पर्खाल कटेर जानुपर्छ। आया आया, यस्तो छ हौ मरुभूमि। यो बिल्डिङमा सबै कोही सुत्दैछन्, कोही ड्युटी गइसक्यो होला। म चाहिँ यहाँ तातो घाममा लखर लखर आथा तातो, डेन्जर तातो छ है त्यो फलामको बाटो। कहाँबाट हिँड्नु हो अब, यस्तो छ घाम, स्वर र घामै घाम। हाट, यस्तो चर्को घाममा यो ग्यारेजको काम गर्छ यार, यस्तो हेर, यस्तो चर्को घाममा ग्यारेजको काम गर्नु सक्छ त, गाह्रो मारेन त, धेरै धेरै तातो छ त। ल हेर, यस्तो ग्यारेजमा के गर्नु।
आठ तातो छ, धेरै तातो छ। पार्कतिर हेर गाडी, यति तातो छ। अब घरतिर जाने हो, झ्याम्मै फेरि खानासाना खानु पर्ला है। ल ल भाइ, यो चाहिँ मस्जिद हो। फेरि भेटौँला अर्कोचोटि है, अर्को नयाँ ब्लगमा साथी हो। Bye bye.